हिन्दू राष्ट्र, हिन्दू राष्ट्र त्यहाँ चाहिँ श्रेष्ठ काइतेले चाहिँ श्रेष्ठ बिगारेको छ। अब गणतन्त्र भन्ने, हिन्दू राष्ट्र पनि भन्ने, त्यो सुहाउँछ वैदिक परम्परामा, त्यो सुहाउँछ, त्यो त मुर्कट्टा हो। त्यो मुर्कट्टाको त टाउको हुँदैन, आँखा हुन्छ काँधमा, त्यो महाप्रेत हो। त्यस्तो व्यवस्था त काम लाग्दैन। त्यस कारणले अहिलेको निकास के हो त? अहिलेको निकास मध्यम मार्ग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदि राज्य नेपाल। अब मोहन विक्रम सिंहले राजा आऊ भन्दैमा राजा आउँछ, मोहन वैद्यले आऊ भन्दैमा आउँछ, नारायणमान विजयले आऊ भन्दैमा आउँछ। राजा आफ्नो इच्छाले चल्ने होइन, जनताको इच्छा अनुसार राजा चल्नुपर्छ। श्री 5 पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम अवस्थामा आफ्ना जीवनका घतलाग्दा घटनाहरू जनतालाई सुनाएको छ, आफ्ना भाइ छोरालाई होइन। देवीघाटमा प्राण जाने बेलामा बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्नन्, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन् र यो राज्य थामी खानन् भनेको छ। राजालाई उठ राज्य थाम भनेर चाहिँ राजाले जगाउने दायित्व जनताको। कथा के छ त? क्षीर समुद्र, दुधै दुधको समुद्रमा शेषनागको शय्यामाथि भगवान विष्णु घोर निद्रामा सुत्नु भएको छ। लक्ष्मीले पाउ दबाएर बसेको छ। असुरहरूले खान थाल्यो। अनि जनताहरू प्रार्थना गर्छन्। तपाईँहरूले पनि पढ्नु भएको छ चण्डी, वेदोक्त रात्रि सूक्त, तन्त्रोक्त रात्रि सूक्त के भन्छ? वेदोक्त रात्रि सूक्तमा के भन्यो, तन्त्रोक्त रात्रि सूक्तमा के भन्यो? हे माता लक्ष्मी, असुरहरूले दुःख दिन थाल्यो, भगवान विष्णु घोर निद्रामा हुनुहुन्छ, बिउजाइदेऊ, बिउजाइदेऊ, असुरहरूको नाश गर भनेको छ। त्यस्तै अवस्था अहिले राजालाई सक्रिय बनाउने दायित्व जनताको भने अब राजा चाहिँ राजा हुन्छ कि हुँदैन त? यो सबै तारतम्य कसको ग्रहले भएको छ? परिवारमा कसैले दुःख पायो भने कसको ग्रहले दुःख पायो? बाजेको ग्रहले दुःख पायो कि बाबुको ग्रहले दुःख पायो कि नातिको ग्रहले दुःख पायो कि श्रीमतीको ग्रहले दुःख पायो कि कसको ग्रहले सुख पायो? बाजेको, बजेको, श्रीमान श्रीमतीको, छोरा नातिको, कसले चाहिँ सुख पायो भने नेपालमा राजतन्त्रको सम्भावना छ कि छैन? शास्त्रले के भन्छ? कम्युनिस्टका नेताले जाऊ भने जाने, आऊ भने आउने हो र राजा? शास्त्रले के भन्छ भने अहिले हिमानी ट्रस्ट खुलाएको छ नि त, युवरागी हिमानी ट्रस्ट। हिमानीको जन्म कस्तो बेलामा भयो तपाईँहरूलाई थाहा होला। महाअष्टमीको 9:30 बजे, 8:30 बजे कालरात्रिको प्रथम प्रहरमा हिमानीको जन्म भएको छ। एसियन डायना भन्थ्यो नि, लामो घाँटी भएको एउटा डायना बेलायतमा थिए, भिनामीले एसियन डायना भन्थे। बडा दसैँको कालरात्रिको पहिलो प्रहरमा 8:30 बजे हिमानीको जन्म भएको छ। दुर्गा भगवती विषाशय भोग खाएर जागृत भएको अवस्थामा हिमानीको जन्म भएको छ। त्यस कारणले हिमानीको कोखबाट जन्मेको ह्रिदेन्द्र नेपालको राजगद्दीमा बस्छ। अनि अर्को एउटा गोप्यता पनि म भङ्ग गराउँछु। सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाले बेबी किङ, बेबी किङको कुरा गरेका थिए नि त एकताका। के हो त्यो बेबी किङ भनेको? तपाईँहरू यहाँ त विराटनगरतिर पनि हुनुहोला, आज विराटनगर इन्क्वायरी गर्नुहोस्। विराटनगरको सरौचिया भन्ने ठाउँमा सानो काजी श्रेष्ठ हुनुहुन्छ, 50-55 वर्षको, दिक्तेलतिरको, त्यहाँ आएर चाहिँ स्थापित हुनुहुन्छ। थाल चामल राखेर जोखाना हेर्ने व्यक्ति होइन उहाँ, भगवान्का साथी। फोन गरेर यस्तो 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 के हुन्छ भने यस्तो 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 हुन्छ भने उहाँको ध्यानमा आउँछ। विराटनगरको कोइराला निवासमा नोना कोइराला गएपछि ए बाबु यहाँ आऊ त भनेर बोलायो। ल आँखा चिम्ल त नेपालको भविष्य कस्तो छ गर्दाखेरि उसले ह्रिदेन्द्र देखे सानो काजीको ध्यानमा, बेबी किङ भन्यो। सानो काजीले नोना कोइरालाले बेबी किङ भन्यो, सानो भन्यो, नोनाले गिरिजालाई भन्यो।
सानो काजी श्रेष्ठको नम्बर मसँग छ, भरे यो सभा विसर्जन भएपछि मसँग माग्नुहोस्, जगमान गुरुङले यसो यस्तो गफ गर्यो हो कि होइन भन्नुहोस् त। म झुटो कुरो गरेर हिँड्ने व्यक्ति होइन। सानो काजी श्रेष्ठको ध्यानमा बेबी किङ आयो, गिरिजाको मुखबाट त्यो निस्क्यो भने कालरात्रिको प्रथम प्रहरमा जन्मेका हिमानीको कोखबाट जन्मेको ह्रिदेन्द्र राजसिंहासनमा बस्छ। त्यो ह्रिदेन्द्र भनेको समस्त हिन्दूहरूको हृदयको केन्द्र हो, नेपालको मात्रै राजा होइन। त्यो कुरा बुझ्नुहोस्। मैले तन्त्रको कुरा गरेँ, शास्त्रको कुरा गरेँ, ज्योतिषको कुरा गरेँ, बकुमपुसे राजनीतिक कुरा होइन यो। हामी यहाँ हिन्दू धर्मको कुरा गर्छौँ, शास्त्रको कुरै नमान्ने, ज्योतिषको कुरै नमान्ने, तन्त्रको कुरै नमान्ने भएदेखि किन हिन्दू अधिराज्य चाहियो? हिन्दू अधिराज्य चाहियो भनेदेखि हिमानीको जन्म कस्तो बेला भयो, त्यस्ताको कोखबाट जन्मेको मान्छे कस्तो हुन्छ, सानो काजी श्रेष्ठले बेबी किङ किन भन्यो, ननाबाट गिरिजामा किन आयो, त्यो कार्यान्वयन हुन सकेन। तर अब कार्यान्वयन हुन्छ। 24 25 24 25 भएपछि 24 25 गते कस्तो हुने हो, कस्तो हुने हो। पर्सि 7 गते एउटा भूमिका हुन्छ, 7 गते, 7 गते एउटा भूमिका हो। 9 गतेबाट एक्सनमा जान्छ झापाको कार्यक्रम। 11 गते सोमबार पूर्णिमाको दिनमा कि सार्वजनिक रूपमा घोषणा होला कि आफ्नै इनर ग्रुपमा यस्तो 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 है भनेर भन्ला ज्ञानेन्द्र सरकारले। मैले ज्ञानेन्द्र सरकारसँग भेटेर यो कुरो भने होइन, मैले राजासँग भेटेको पनि छैन, भेट्ने इच्छा पनि छैन मेरो केही लेना पनि छैन, देना पनि छैन। जोहनाबाट आएको कुरा, ज्योतिषीय गणनाबाट आएको कुरा, 7 गते एउटा भूमिका हुन्छ, 9 गते अग्रगामी हुन्छ, 11 गते सोमबार पूर्णिमाको दिनमा केही न केहीको माइन्ड मेकअप हुन्छ र कि घोषणै होला, सतर्क घोषणा भएन भने आफ्नो इनर कोर यस्तो यस्तो है, बिहा गर्न परिन्छ छोराको, जन्ती ठिक बनाऊ, त्यो कुरा हुन्छ। त्यस कारणले यसमा अब हाम्रो अहिलेको निकास के हो त? अब हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा तपाईँहरू कन्फ्युज नहुनु। हिन्दू राष्ट्र भनेको राजतन्त्र बिनाको गणतन्त्रमा हिन्दू राष्ट्र हो, त्यो हामीलाई चाहिएको छैन, त्यो हामीलाई चाहिएको छैन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, त्यो हाम्रो माग हो, अहिलेको पनि माग हो, पछिको पनि माग हो। र यसैमा हामी अग्रगामी भएर जानुपर्छ। यो मैले चाहिँ मेरो मनकथनले भनेको कुरा पनि होइन, म झुटो बोलेर हिँड्ने व्यक्ति पनि होइन, कसैसँग लेना पनि छैन, देना पनि छैन मेरो। कसैले चाहिँ नि तैँले यति पैसा खा, त्यहाँ आएर यसो भन् भनेर पनि भन्ने होइन। राष्ट्रको लागि, राष्ट्रियताको लागि मैले पाउने के त राष्ट्र पाउने हो, राष्ट्रियता पाउने हो, मैले खोजेको त्यही हो। त्यस कारणले अबको बदलिँदो परिस्थितिको नेतृत्व लिन सक्ने बलियो पाखुरा भएको छेत्रीको छोरो केशरबहादुर विष्ट, उहाँको जीवन चरित्र मैले बताएँ। अस्ति मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा एउटा कुरा भनेको थिएँ, त्यस्ता मान्छेहरूको सन्तान कृष्णराज आर्याल शिक्षा मन्त्री मोनार्की मेकिङ अफ नेपाल भनेर किताब लेखाएको छ। मोनार्की मेकिङ अब किताब लेखाएको छ कृष्णराज आर्यालले भन्ने कुरो मान्छेलाई थाहै छैन, कसैले थाहा होला त्यो किताब देखेकै छैन। मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा त्यो किताब मसँग छ, त्यसको चाहिँ नि अङ्ग्रेजीमा जस्ता तस्तै पुनः प्रकाशित गर्नु पर्यो, विश्वलाई देखाउनु पर्यो, नेपालीमा छाप्नु पर्यो, नेपालीलाई देखाउनु पर्यो भनेको के सल्लाह हुन्छ हुँदैछ कि के छ? अब विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले गरेन भने अब यो राष्ट्रिय शक्ति नेपालले कृष्णराज आर्याल पूर्व शिक्षा मन्त्री लेखेको मोनार्की मेकिङ अफ नेपाल भन्ने किताब त्यो छपाउँछ। म दिन्छु किताब, किताबै दिन्न, फोटोकपी दिन्छु। किनभने मैले म डोरबहादुर विष्टको मानस पुत्र भने उहिले विदेशी सबै झोले टुरिस्ट त आउँदैन, कोही विद्वान पनि आउँछ।
विद्वानहरू नेपालमा आउँदाखेरि नेपालको बारेमा के बुझ्ने त? प्रोफेसर डोरबहादुर विष्टले लेखेको पिपुल अफ नेपाल पढेर आउने नेपालमा। श्रीपाँच वीरेन्द्रले पनि विदेशी पाहुनाहरूले उपहार दिँदाखेरि के दिने? प्रोफेसर डोरबहादुर विष्टले लेखेको पिपुल अफ नेपाल उपहार दिने। त्यो पिपुल अफ नेपाल त्यो त्यस्तो महत्त्व त्यो प्रचारमा छ। त्यो मोनार्की मेकिङ अफ नेपाल कहाँ छ कहाँ छ थाहै छैन। भनेपछि कृष्ण आर्यलको छोरा नातिहरू होलान्, उहाँहरूसँग करार गर्न पर्यो, कति लिने कति दिने, भोलि फेरि कपिराइटमा बाधा पर्छ। अब यहाँ अध्यक्षज्यूले एकपटक अस्मिता भण्डारीसँग पनि, जगमानले तिमीसँग पनि यसो भने रहेछ, मसँग पनि यसो भने, तिमीहरूले गर्छ कि हामीले गर्छौँ गर्ने भनेर सोध्नु पर्यो। किन मैले त वचन त पहिले उता दिएको, उता आल्याङ टाल्याङ गऱ्यो भने यता एक चुट्कीमा गर्नुपर्छ हजुर त काम। मोनार्की मेकिङ अफ नेपाल कृष्ण आर्यले लेखेको। म फेरि दोहोऱ्याएर भन्छु, अङ्ग्रेजीको जस्ता तस्तै विदेशमा नेपालीमा अनुवाद गरेर अनि नेपालमा प्रचार प्रसार गर्ने त्यो काम गर्नुपर्छ। र अब यसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसको बिचको निकास के त हिन्दू राष्ट्र, या हिन्दू अधिराज्य नेपाल। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको बिचको माध्यम के हो? त्यो चाहिँ नै हिन्दू अधिराज्य नेपाल। र आजको माग, भोलिको माग, नेपालको माग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपालमा हामी अग्रगामी भएर लागौँ भनेर मेरो चाहिँ यहाँहरूसँग यही अनुरोध छ। मैले आराएको होइन, मेरो अनुरोध, यदि अनुरोध छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, जागरुक हुनुहुन्छ, अझै राम्रो विश्लेषण गर्नुहोस् र यहाँहरूले मेरो अनुरोध मान्नुहुनेछ भन्ने आशा गर्दछु र सबैको जय कल्याण होस्। हार्दिक नमन अर्पण गर्दछु र यहाँहरूको अभियान अग्रगामी होस्, सफल होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दछु। कुनै पनि व्यवस्था कुनै देशको लागि फाप अफाप हुँदैन। नेतृत्व कसले लिएको छ, त्यो नेतृत्व लिने व्यक्तिको नियत र योग्यता क्षमतामा भर पर्छ। किनभने अङ्ग्रेजको तोप गोलालाई श्री 5 पृथ्वीनारायण शाहले भरुवा बन्दुक र खुकुरीले परास्त गरिदिएका थिए। विश्वको कुनै पनि शक्तिसँग नहारेको अङ्ग्रेजलाई सिन्धुलीगढीमा गोर्खालीले ढुङ्गा मुढा गरेर लखाट्यो, किनभने सबल नेतृत्व थियो। त्यसै गरिकन जङ्गबहादुर राणाले अहिले हामी तिब्बतलाई मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बत भन्छौँ, त्यो नेपालको आर्थिक उपनिवेश हो। यो भन्न सक्ने ताकत छ हामीसँग, नेपालको आर्थिक उपनिवेश। किन कुनै पनि मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन भने त्यो सार्वभौम सत्ता सम्पन्न हुँदैन।
एक स्टेप तल।
अनि तिब्बतको मुद्रै थिएन। काठमाडौँ, भक्तपुर र ललितपुरका मल्ल राजाहरूले टक छापेर पठाउँथ्यो। अनि जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध भयो। विक्रम सम्वत 1912देखि विक्रम सम्वत 2012सम्म खुरुखुरु 10,000 रुपियाँ सिद्धो तिरेको छ भोटले नेपाललाई। त्यही त्यो भोट नेपालको आर्थिक उपनिवेश हो। अनि जङ्गबहादुरलाई हामी जङ्गे शासन भन्छौँ, जङ्गे पिलर भन्छौँ, तर जङ्गबहादुरले खडा गरेको पिलर आज एउटा, भोलि एउटा, पर्सि एउटा उखेलिँदैछ। त्यसपछि आयो श्री 5 महेन्द्र। भारत र चिनलाई सन्तुलन गरेर अमेरिकालाई तर्साएर रुसलाई पनि तर्साएर शासन व्यवस्था गर्यो। रुसका प्रधान राष्ट्रपति क्रुश्चेभले के भन्थे अरे भने, नेपालका राजा महेन्द्रले कालो चस्माको भित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ भन्थे अरे। तपाईँहरूलाई थाहा छ यो कुरा। सबल नेतृत्व भयो भने त्यो व्यवस्था सफल हुन्छ।
फेरि यहाँ केशरबहादुरले जगमानको प्रशंसा गर्ने, जगमानले केशरबहादुरको प्रशंसा गर्ने, दाइ भाइको कुरो यस्तै हो भन्ने पर्ला, त्यो होइन। अब अहिले केशरबहादुर विष्टज्यू राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। कुनै बेला उहाँ शिक्षा र खेलकुद मन्त्री हुनुहुन्थ्यो, तर उहाँले तलब लिनु भएन। शिक्षा मन्त्रालयको श्रेष्ठता पल्टाउनुहोस् त, तलब लिएको चाहिँ छैन उहाँले। श्री 5 वीरेन्द्रको राज्याभिषेक भएको दिन फागुन 12 गते शिक्षा दिवसको रूपमा मनाइन्थ्यो। यहाँ दशरथ रङ्गशालामा कार्यक्रम हुन्थ्यो, हामी पनि हेर्न गएका थियौँ। त्यतिखेर श्री 5 वीरेन्द्रको आसन माथिल्लो लहरमा, शिक्षा मन्त्री त राजासँगै कान टाँसिएर कानमा खुसखुसु चाहिँदो नचाहिँदो कुरो भन्नु पर्थ्यो नि। श्री 5को आसन माथि, शिक्षा मन्त्रीको आसन तल, त्यो दृश्य देख्ने आँखा यही हो। अनि राजालाई शिरमा राख्ने। खेलकुद हुँदै थियो, कुनै बेला हावा हुन्डरी आयो, धेरै मान्छे भागाभाग भए, कति घाइते भए, कति मरे। त्यो हावा हुन्डरी केशरबहादुर विष्टले ल्याएको होइन। आफ्नो कार्यकालमा मान्छे मर्यो भनेर नैतिकताको आधारमा शिक्षा तथा खेलकुद मन्त्रीबाट राजीनामा दिने व्यक्ति केशरबहादुर विष्ट। अहिले नैतिकताको आधारमा कसैले राजीनामा दिएको छ? एयरपोर्टबाट कति आयो सुन, बाहिर पक्ड्यो 100 किलो रहेछ भने राष्ट्र ब्याङ्कमा आउँदाखेरि 60 किलो भन्यो। हामी त चुपै लाएर बसिरहेका छौँ, रहन्छ भनिदिए पनि भइगयो नि भने। अब कुनै विदेशी पाहुना आयो, दोभाषे चाहियो, आफूले भनेको कुरो दोभाषेले के भनिदियो त्यसलाई, त्यो विदेशी पाहुनाले के भन्छ दोभाषेको कुरो, त्यस्तो छ। तर केशरबहादुर विष्टले कुनै पनि विदेशीसँग दोभाषे चाहिँदैन, फ्लुएन्टली अङ्ग्रेजीमा आफ्नो कुरो पनि भन्न सक्ने, उसलाई प्रतिवाद गर्न सक्ने त्यस्तो क्षमता छ। अघि उहाँले भन्नुभयो नेवार नउठिकन क्रान्ति सफल हुँदैन, आन्दोलन सफल हुँदैन। उहाँका सहधर्मिनी त नेवार समुदायकोबाट भएको होइन, आधा नेवार हो उहाँ। म छेत्रीको बच्चा ताकाधारी भनेर छोइला कचिला पनि खाइदिनुहुन्छ, ज्वाइँलाई सगुन दिएपछि खान परेन, समन्वय। त्यस कारणले येन केन प्रकारेण नेपालको सत्ता सञ्चालनको लागि केशरबहादुर विष्ट पर्फेक्ट। यो दाइ भाइको कुरा होइन, उहाँको चरित्र विकास, चरित्रको बारेमा मैले अवगत गराएको, कतिपय थाहा होला, कतिपय थाहा होइन होला, छैन होला। उहाँको चरित्र मैले भनेको कुरो नपत्याउनुहोस्, हो कि होइन? तपाईँहरूले पत्रकारहरूले तहकिकात गर्नुहोस्, हो कि होइन रहेछ, हो रहेछ भने पत्याउनुहोस्, होइन रहेछ भने नपत्याउनु। मैले असत्य कुरा बोलेको छैन, असत्य भाषण गरेको छैन। उहाँको चरित्रको बारेमा भने येन केन प्रकारेण नेपालको सत्ता सञ्चालन गर्ने योग्य व्यक्ति कोही छ अहिले नेपालमा भने केशरबहादुर विष्ट। अब अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित छ अनि धर्मनिरपेक्षता स्थापित छ। यो युगको माग हो, जनताको चाहना हो भने जनताले पनि माने, जनार्दनले पनि माने। जनता भनेको हामी, जनार्दन भनेको राजा हो त नि। ल, युगको आवाज रहेछ, जनताको इच्छा रहेछ, जनताले पनि मान्यो। अब हाम्रो मर्यादा के हो? बेलुका आएको पाहुनालाई भए पनि नभए पनि छरछिमेकमा सरसापट गरेर नै एक छाक भात खुवाएर पठाउनुपर्छ, बिहान बरु भोकै जाओस्। ल, जनताको इच्छा यो रहेछ अनि युगको आह्वान यो रहेछ, ल गर भनेर श्री 5 ज्ञानेन्द्रले राति सुत्ने बेलामा नारायणहिटी दरबार छोडेर, राजगद्दी छोडेर, श्रीपेच छोडेर, राजदण्ड छोडेर नागार्जुनको डाँडामा गएर बास बसेको हो कि होइन? ल गर, जनताको इच्छा यही रहेछ, युगको आह्वान यही रहेछ भनेर राम वनवास गएको जस्तो कुनै त्यहाँ रक्तपात भएन, ल गर। तर गाउँघरतिर एउटा कुरो के छ भने अलि भाषा अलि अश्लील जस्तो छ, सभामा भन्नुपर्ने भन्न सुहाउँदैन, तर बाध्य भएर भन्नुपर्छ। कुनै बिचको बिचमा द्वन्द्व पऱ्यो, ल नेपर्ने भए नेपाल भनेर छोडिदिन्छ अर्कोले, नेपर्ने भए नेपाल, उसले नेपर्न सक्नु पर्यो। अनि अघि अघि नारा लाउँदाखेरि कम्युनिस्टहरूले के भन्थे भन्दै भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्थे। हो, हामीले दुःख दिएको त भारतले हो, अमेरिकाले हो भनेर भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाउँथे। हामी पनि हो हो भने तिनका पछाडि दगुर्थ्यौँ। तर अब अहिले आएर बुझे के भयो त भने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था, यो धर्मनिरपेक्षता, जसलाई कम्युनिस्टहरूले भारतीय विस्तारवाद भन्थे, अमेरिकी साम्राज्यवाद भन्थे, त्यही विस्तारवादी र साम्राज्यवादीले ल्याएको रहेछ। यो अहिले थाहा पाइयो भन्दाखेरि यिनका भागभन्डा सङ्घीयता भारतले ल्याएको रे, धर्मनिरपेक्षता अङ्ग्रेजले ल्याएको, युरोपीय युनियनले ल्याएको, त्यो प्रश्न भयो। अहिले नेपाल अहिले चाहिँ 7 प्रदेशमा बागमती प्रदेश भनेर नाम राख्यो, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश भनेर नाम राख्यो, त्यो भारतलाई थाहा छैन। तर जब 2 नम्बर प्रदेशको मधेस प्रदेश भनेर राख्यो त मोदीले चाहिँ नि शुभकामना दिएको छ। सानो कुरोबाट देखिन्छ कुरा। अब मोदीको हिसाब त्यो 2 नम्बर प्रदेशमा मात्रै सीमित हुने कि सम्पूर्ण नेपालको हितको लागि सोच्ने हो त्यस्तो। अब अहिले नेपाल भारत र चाहिँ अमेरिकाको कुरो मिलेको छैन। भारतले म हिन्दू राष्ट्र ल्याउँछु, गणतन्त्र स्थापना गर्छु, हिन्दू राष्ट्र ल्याउँछु, मेरो सङ्घीयता कायमै गर्छु, एक मधेस एक प्रदेश भनेर त्यसलाई चाहिँ महेन्द्र राजमार्गदेखि तल म भारतमा विलय गराउँछु भन्छ। होइन, तेरो हिन्दू राष्ट्र जहाँसुकै जाओस्, धर्मनिरपेक्षता हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ। अमेरिकी साम्राज्यवाद भनेको हो रहेछ। त्यो अमेरिकी साम्राज्यवाद आएर अप्पर मुस्ताङमा पुगिसक्यो, उपल्लो मुस्ताङमा माथि माथि चाहिँ फ्री टिबेटको आयोजना गर्छ उसले, अभियान चाल्छ, भित्रभित्र खानी खोस्रेर युरेनियम चोर्छ। नेपालको मात्रै होइन, तिब्बत चिनको पनि युरेनियम तलबाट खनेपछि त स्वात्तै आइहाल्छ। भने अमेरिकाले सुरुङ खनेर युरेनियम चोर्दाखेरि त्यो अङ्ग्रेज के अरे त्यो चाइना चुप लाएर बस्ला? त्यस कारणले अमेरिकासँगको हाम्रो टाउको दुखायो भने अमेरिकालाई त चिनले लखटिहाल्छ, त्यो कुरो पक्का हो। तर अब हाम्रो चाहिँ नि नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु पनि एउटै हो। तर भारतले नेपाललाई दुःख दियो भने नेपालले त्यसको प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ। अति प्राचीन कालदेखि नै भारतलाई आफ्नो अनुकूलमा राखेर नेपालले आफ्नो अस्तित्व जोगाएको, आफू भारतको अनुकूलमा रहेर आफ्नो अस्तित्व जोगाएको। तितो सत्य भने पनि यो, मिठो गुलियो सत्य भने पनि यही हो। तर नेपालले भारतलाई प्रतिवाद गर्न नसके तापनि दैवले गर्छ न्याय। मैले पटक पटक यो कुरो भनेको छु। वल्लभभाइ पटेल, इन्दिरा गान्धी, राजीव गान्धी, दैवले गरेको न्याय। दैवको न्यायमा नेपाललाई दुःख दिने वल्लभभाइ पटेल पनि दैवले चुडालेर लग्यो, अनि इन्दिरा गान्धीलाई पनि लग्यो, राजीव गान्धीलाई पनि लग्यो। अघि गङ्गा चौधरीजीले भन्नुभयो यहाँ मोदी लुकेर आएको कसैलाई थाहा छैन भनेर। 600 जना भारतीय तीर्थयात्रीहरू नेपालमा आए। त्यो 600 जना भित्रमा कालो माकुली टोपी लगाएर, कालो मास्क लगाएर, सल ओढेर मोदी आएको छ। नेपाललाई थाहा छैन। कहाँ? मुक्तिनाथमा। गुजरातको स्वामीनारायण मुक्तिनाथमा आएर एउटा खुट्टाले उभिएर तपस्या गरेको स्वामीनारायणको मूर्ति छ त्यहाँ। पावर रिन्यू रिचार्ज गर्न आयो मोदी त्यहाँ। नेपाललाई थाहा छैन, थाहा भए पनि प्रतिवाद गर्न सकेन। मुक्तिनाथ मात्रै होइन, मैले घैरो घैरो कुरो थाहा पाएको छु, भक्तपुरको सूर्य विनायकमा पनि आएर मोदीले साधना गरे भनेको छ। भने नेपाल कस्तो रहेछ त? आफ्नो पावरमा आउनको लागि मुक्तिनाथमा साधना गर्न आउने, सूर्य भक्तपुरको सूर्य विनायकमा साधना गर्न आउने मोदी, तर नेपाललाई दुःख दिने पनि मोदी। तिमी चिया बेच्नेको छोरो, आफै प्लेटफर्ममा चिया बेच्ने, मुक्तिनाथमा आएर साधना गरेर सिद्धि प्राप्त गरेको व्यक्ति, तिमीले सिद्धि प्राप्त गरेको ठाउँ देश नेपालले दुःख नदेऊ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, आज पनि भने। अहिले मोदीको सेकेन्ड को छ? आदित्यनाथ छ। आदित्यनाथ नाथपन्थी, गोरखनाथपन्थी जोगी कनफट्टा। गोरखनाथको जन्म कहाँ भयो? नेपालको गोर्खामा भएको। तिम्रो इष्टदेव महासिद्ध योगी गोरखनाथको जन्म भएको थलो नेपाललाई दुःख नदेऊ आदित्यनाथजी। तपाईँ गोर्खा आएर गोर्खाको चाहिँ नै गोरखनाथको गुफामा 5 मिनट आँखा चिम्लेर पलेटी कसेर बस्नुहोस्, तपाईँ भविष्यमा भारतको प्रधानमन्त्री हुनेछ। मैले भनेको छु योभन्दा अगाडि पनि, आज पनि भने। त्यहाँदेखि हामी हारिस नखाउँ, हामी निरीह छौँ, हामीले भारतको अतिक्रमणको प्रतिवाद गर्न सक्दैनौँ, तर दैवले गर्छ न्याय, दैवले न्याय गर्छ। र अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ, त्यो कुरो थाहा पाइयो। अब उहिले उहिले माओवादी भन्ने थिएन, मसाल भन्थे। मसालका नेताको त मोहन विक्रम सिंह घरती, घरती भन्न लाज मानेर मोहन विक्रम सिंह भने, सिंह भने त ठकुरीमा गयो। उहिले उहिले चाहिँ नि क्याइ सिंहले चाहिँ अहिले स्यालको पनि सिंह पलाएको छ भन्थे कि मोहन विक्रम सिंह घरती। अस्ति भर्खर जीवराम भण्डारीसँग यो हो टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभएको, राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ भनेको छ। प्रचण्डको गुरुको त मोहन वैद्य, राजा चाहिन्छ भनेको छ। अब यहाँका नेपाल मण्डलका नेवारहरूले हामीले राजा फाल्यौँ भनेको छ, तर नेवारको राजा नारायण मान बिजुक्छेले राजा चाहिन्छ भनेको छ, हो कि होइन? तपाईँले टिभीमा हेर्नुहोस्, मोहन विक्रम सिंह राजा चाहिन्छ भन्छ, मोहन वैद्य राजा चाहिन्छ भन्छ, नारायण मान बिजुक्छे राजा चाहिन्छ भन्छ। तिनीहरूले फाले, तिनीहरूले चाहिन्छ भने। अहिलेको अवस्था त्यो छ। भनेपछि अहिले अब मङ्सिरमा काङ्ग्रेसको नीति महाधिवेशन हुन्छ रे। त्यो त हाम्रो त मान्य कमला थापाजीलाई थाहा होला, हुन त उहाँ काङ्ग्रेस छोडेर यता आउनुभयो। त्यो नीति महाधिवेशन हुन्छ होला नहोला, तपाईँहरूले चाहिँ नि अब मङ्सिरको 24-25 गते भैरवमा कता कता कार्यक्रम गर्ने भन्नुभयो, त्यो कार्यक्रम हुन्छ कि हुँदैन? त्यो कार्यक्रम हुन्छ कि हुँदैन? होइन? अब त्यो बन्दुक चाहिँ कहिले पड्कने त्यो थाहा छैन, तर नीति अधिवेशन हुन्छ कि हुँदैन? कदम कदाचित नीति अधिवेशन भयो भने काङ्ग्रेसका एउटा वृत्तले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल त्यो प्रस्ताव लाँदैछ। त्यो प्रस्ताव पनि पास होला नहोला, तर प्रस्ताव लाँदैछ। काङ्ग्रेस अहिले पछुताएको छ। काङ्ग्रेसको मूलधार संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल छोडेको हुनाले अब यो नारा लिएर गएनौँ भने हामीलाई एमाले खाइदिन्छ, माओवादीले खाइदिन्छ, यो नारा लिएर जानुपर्छ भनेको छ। काङ्ग्रेसले धर्म छोडेको हुनाले अलिकति विथिति आएको, एमाले र माओवादीले गल्ती छैन, काङ्ग्रेसले धर्म छोड्यो, त्यस कारणले काङ्ग्रेस सचेत भएको छ। अहिले नीति महाधिवेशन त्यो लाँदैछ भनेपछि कुरा त पक्का पक्की भयो। अब यो व्यवस्थाले नेपालको हित हुँदैन भन्छ एमाले भित्रकै नेताहरू, काङ्ग्रेसभित्रकै नेताहरू। अब कस्तो व्यवस्था ल्याउने त भने व्यवस्था गणतन्त्रै हो, सङ्घीयता पनि यथावतै हो, तर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्छ एक थरी। अर्को के भन्छ, व्यवस्था गणतन्त्रै हो, सङ्घीयता फाल्नुपर्छ अनि हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्छ एक थरी। अब हामी के भन्छौँ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल भन्छौँ। तीन थरी विचारधारा छ यहाँ। अब हिन्दू राष्ट्र भनेको र हिन्दू अधिराज्य भनेको के हो त्यो बुझ्नु पर्यो। राजतन्त्र बिनाको चाहिँ नि हिन्दू राष्ट्र हुन्छ, राजा सहितको चाहिँ नि हिन्दू अधिराज्य हुन्छ, त्यो बुझ्नुपर्छ।